रातभर जंगलमा अलपत्र परेका 14 महिला अन्तत सुरक्षित रूपमा घर फर्किएका छन्। कञ्चनपुरको शुक्लाफाट राष्ट्रिय निकुञ्जभित्र 24 घण्टादेखि हराइरहेका 14 महिला सकुशल फेला परेका हुन्। च्याउ खोज्ने क्रममा बाटो बिर्सिएपछि उनीहरू जंगलमै अलपत्र परेका थिए। हिजो आइतबार बिहान भीमदत्त नगरपालिका 19 बागफाटका ती महिलाहरू च्याउ खोज्न निकुञ्जभित्र प्रवेश गरेका थिए। उनीहरू 9 र 5 जनाको दुई समूहमा विभाजन भएर च्याउ टिप्न गएका थिए। च्याउ खोज्ने क्रममा बाटो बिर्सिएपछि उनीहरू जंगलमै अलपत्र परेका थिए। साँझसम्म पनि घर नफर्किएपछि परिवारले खोजीका लागि खबर गरेका थिए। त्यसपछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी, निकुञ्ज प्रशासन र स्थानीयवासीको टोलीले रातभर खोजी अभियान सञ्चालन गरेको थियो। खोजी जारी रहेकै बेला महिलाहरू सोमबार दिउँसो आफै परिवारको सम्पर्कमा आएका हुन्। उनीहरूले हिजो रातभर जंगलमै बिताएका थिए र आज बिहान उज्यालो भएपछि बाटो भेट्टाएर सुरक्षित रूपमा घर फर्किएका हुन्। यही घटनाक्रमका बीच बेलडाँडी गाउँपालिका 2 का जंगलमा हराएका अर्का 3 महिलालाई भने नेपाली सेनाको टोलीले आज सोमबार बिहान सकुशल उद्धार गरी परिवारको जिम्मा लगाएको छ। यससँगै शुक्लाफाट राष्ट्रिय निकुञ्जभित्र हराएका सबै महिला सकुशल रूपमा परिवारको सम्पर्कमा आएका छन्।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार।